काठमाडौँ विश्वविद्यालय कन्फ्युसियस इन्स्टिच्युटका डाइरेक्टर डाक्टर ली, पुस्तकलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्ने शताब्दी पुरुष सत्यमोहन जोशीका सुपुत्र अनुराज जोशीजी, चिनियाँ भाषाका अनुवाद गर्नुहुने चिनियाँ अनुवादक श्रीमती साङ ओ र नेपाली साथी प्रणय चित्रकार एवं उपस्थित सम्पूर्ण साथीहरूलाई सँगै यसरी सँगै बस्न पाएकोमा बडा खुसी लागेको छ।
尊敬的先生们、女士们，各位国家、作家、诗人、艺术家、老师们、朋友们，中国驻尼泊尔大使馆参赞次旺先生，中国驻尼泊尔大使馆二等秘书张亚平女士，中国驻尼泊尔大使馆三等秘书段淑玲女士，加德满都大学孔子学院院长李双成博士，英语翻译家 Anurag 先生，चिनिया翻译家张宏伟女士，尼泊尔的朋友们。
去年1月，当苏林德拉拉杰克校长手持英文版《Letters from Jail》走进我们加大孔院的办公室，并提出希望我承担本书的中文翻译工作的时候，从我应允的那一刻起，就感到了肩头沉甸甸的重量。在翻译的过程中，对我而言，远不只是一次语言文字的转换工作。
尼泊尔作家的作品被翻译成中文，于是我心中顿时生出了一睹为快的渴望。同时，我也被书名深深的所吸引，语中信札。这不禁让我想起了中国商朝末年的周文王。
यस विद्यालयको शिक्षाको क्षेत्रमा मात्र होइन, साहित्यिक, सांस्कृतिक तथा सामाजिक गतिविधि मार्फत पनि देशको सेवा गर्दैछ। यो पुस्तकको प्रकाशनसँगै साहित्य मार्फत अन्तर्राष्ट्रिय समुदायको सेवातर्फ पाइला बढेको अनुभव हुन्छ।
I love this land deeply. The love of Chairman Rohit is also very profound. The tenderness revealed between the lines is like a lamp, giving people warmth, hope, light, courage, and strength.
I'd also like to express my sincere appreciation to two teachers from our institute, Mrs. Zhang Hongwei and Mr. Pranaya. In their spare time, they worked with great dedication to translate this important Nepalese classic into Chinese. In addition to Chinese language teaching, Pranaya has made positive contribution to training students for the Chinese Bridge program organized by the Chinese Embassy, as well as preparing students for scholarship opportunities of the bachelor program in International Chinese Language Education, jointly established by Kathmandu University and Hebei University of Economics and Business.
Jangbahadur Rana's Belayat Yatra, Lansing Pangde's Muluk Bahira Ma, and the list goes on, goes on. Yet, I knew nothing of Rohit's lifelong creative and cultural contribution. It was my mistake. It is my mistake. While revising the syllabus of the university life writing course,
आफूलाई प्राप्त चिठी पढ्न मान्छेलाई अरू कुरामा भन्दा बढी हतारो, कौतूहलता र जाँगर बढी नै हुन्छ। अरू कसैको गोप्य चिठी पढ्न पाए मान्छेले अमृत भेटाएझैँ मौका छोपिहाल्छ। त्यस्तै सौभाग्य आजभन्दा 13-14 वर्ष अगाडि प्राप्त भयो। सामान्य कागजमा निलो मसीले लेखिएका चिठीहरूको मुठ्ठा हात पर्यो। ती अत्यन्त स्नेहपूर्वक घर लगी आँखा झिमिक्क समेत नगरी शब्द शब्द केलाउन थालेको स्मरण अझै ताजा छ। आजसम्म द्रुत गतिमा पढिएका रचनाहरूमध्ये ती चिठी नै हुन् भन्नु अतिशयोक्ति नहोला। अन्तिम चिठी छिचोलिसकेपछि मनले मिठासपूर्वक भन्यो, यी चिठी धेरै धेरैले पढ्ने सौभाग्य पाउनै पर्छ।
यी चिठीलाई गोप्यताको जामाले बेरी राख्नु अन्याय हुनेछ। चिठी फिर्ता गर्दै श्रद्धेय अध्यक्षज्यू समक्ष प्रस्ताव राखियो, सबै चिठी कुनै पनि नछुटाई पुस्तकाकार रूप दिन ढिलाइ नगरौँ। अझै याद छ अध्यक्षज्यूले भन्नुभएका शब्द, नरेन्द्रजी, नरेन्द्र प्रसाई र इन्दिरा प्रसाईले धेरै जोड दिइराख्नु भएको छ। नभन्दै जेलका चिठीहरू शीर्षक पुस्तक प्रकाशित भयो 2069 भाद्रमा, अर्थात् चिठी लेखिएको करिब 25 वर्षपछि। यसरी गोप्य भनी लेखिएका लुकाई राखिएका चिठीहरू सार्वजनिक सम्पत्ति बन्यो। यी चिठीका पाठक केवल एकैजना थिइन्, आदरणीय शोभा भाउजू। आज यी चिठी हजारौंले पढिसकेका छन्। फरक यति हो, चिठीकी नायिका हामी समक्ष भौतिक रूपमा हुनुहुन्न। जेलका चिठीहरू पुस्तक सामान्य पाठकदेखि प्रबुद्ध व्यक्तित्वहरूले रुचाउनुभयो। महत्त्वपूर्ण प्रतिक्रियाहरू प्राप्त भयो। ठाउँ ठाउँमा परिचर्चा कार्यक्रमहरू भए। प्रत्येक पाठकले आफ्नै निम्ति लेखिएको अनुभूत गरे। कला, संस्कृति, सभ्यता, इतिहास, समाज र जीवन दर्शनबारे अध्यक्षज्यूका विचार बुझ्ने पाठकले अवसर पाए। सबैभन्दा आश्चर्यको विषय त उहाँले अत्यन्त कठोर यातनाबीच कसरी सुन्दर विचार व्यक्त गर्ने शक्ति राख्नुभयो। कडा निगरानी बीच कसरी चिठी लेख्ने र हातमा पुर्याउने प्रबन्ध मिलाउनुभयो। आफ्नै कामरेडहरूको असह्य यातना पश्चातको चित्कार बीच सुन्दर आशा तथा उज्यालो भविष्यको बारे कसरी चिन्तन गर्न सक्नुभयो। अँध्यारो कोठामा बसेर सौन्दर्य चेतबारे कसरी छलफल गर्न सक्नुभयो। जेलका फलामे बारको कुनै परवाह नगरी विचारले ओतप्रोत आत्मीय भावना जीवन सङ्गिनीसम्म पुर्याउन सक्ने कस्तो बलियो मन, कस्तो प्रेमिल मन। यी र यस्ता प्रश्नले पाठकको हृदय झङ्कृत अवश्य गर्दछन्। यी चिठी मार्फत हाम्रा अध्यक्षज्यूको बेग्लै व्यक्तित्वसँग साक्षात्कार हुनेछ र शोभा भाउजूको समर्पित मन झन नजिकबाट अनुभूत गर्न पाउनेछौँ। नेपाली भाषाबाट जेलका चिठीहरू प्रकाशित भएको 12 वर्षपछि अङ्ग्रेजी भाषामा प्रकाशित भयो लेटर्स फ्रम जेल नाममा। यो लेटर्स फ्रम जेल अङ्ग्रेजीमा अनुवाद गर्ने अनुराज जोशीज्यू यहीँ अगाडि हुनुहुन्छ। उहाँलाई सबै समक्ष फेरि एकचोटि पुनः परिचयको निम्ति म सादर हार्दिक अनुरोध गर्दछु। उहाँ शताब्दी पुरुष सत्यमोहन जोशीका सुपुत्र हुनुहुन्छ। यहाँहरू सम्पूर्णको निम्ति century person Satyamohan Joshi's son. So उहाँ यहाँ हुनुहुन्छ, उहाँप्रति फेरि पनि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। यी चिठीहरूले थप चमक पाएको धेरैले अनुभव गरे। यही अनुवाद सँगसँगै थप व्यापकता पाएकोमा धेरैले खुसी व्यक्त गरे। लेटर्स फ्रम जेल प्रबुद्ध पाठकहरू समक्ष पुर्याउने क्रममा गत वर्षको भाद्रतिर काठमाडौँ विश्वविद्यालय कन्फ्युसियस सेन्टरमा पुगियो। डिरेक्टर डाक्टर ली र नेपाली साथीहरूसँग भेटघाट एवं कुराकानी त्यहाँ नै हामीले गर्यौँ, कुराकानी भयो। त्यही बैठकमा यस पुस्तक चिनिया भाषामा अनुवाद नगरेसम्म अधुरो रहने मनसाय चिनिया मित्रहरूले राख्नुभयो। हाम्रो मनकै कुरा बुझेर भन्नुभएको अनुभव भयो। काम सुरु भयो। म्याडम चाङ र मित्र प्रणयको निरन्तरको प्रयास पश्चात अनुवाद तयार भयो। सम्पादन कार्य पनि चाँडै सकाउनु भयो। विशेष आभार डाक्टर ली, अनुवादक द्वय प्रणय र म्याडम चाङ प्रति हाम्रो विशेष आभार छ।
जेलमा बसेर चिठीहरू लेख्नु भएको थियो र त्यो चाहिँ प्रकाशित भएको थियो भन्ने कुरो चाहिँ थाहा थिएन। र अहिले यो चिनिया भाषामा अनुवाद भएपछि चिनिया भाषाको यो पढेर बल्ल थाहा भयो। अब म सोचिरहेको छु, म एउटा क्लिनिकल मेडिसिनको मान्छे, अब पोलिटिकल पनि केही जान्ने होइन, साहित्य पनि केही जान्ने होइन, मलाई किन यहाँ बोल्नलाई अनुरोध गर्नुभयो भन्दाखेरि मैले सोचेँ यो सायद म चिनिया भाषाबाट नेपालीमा अनुवाद गर्ने भएको हुनाले अनुवाद सम्बन्धी केही भन्नको लागि होला। मैले अनुवाद गर्न थालेको करिब 15 वर्ष जति भयो र खास गरी समसामयिक यो लेखहरू र समकालीन साहित्यको चाहिँ अनुवाद गर्ने गर्दछु।
यो चिठी मात्रै लेखेको हो कि अरू पनि लेखिरहेको छ, के हो, कसरी हो, किन लेखेको भन्ने धेरै प्रश्नहरू आइरहेछ। त्यसकारण कहाँ कहाँ के के भयो सबै कुरो खोल्नुपर्छ भन्ने हाम्रो पाठकहरूको जिज्ञासा भएको हुनाले यी सबैलाई पनि अलिकति खोल्ने उद्देश्यले मैले लेखेको छु।
很多人读者有疑问，我只写了信，还是还有写了其他书籍或者其他内容呢？所以说，为了这个问题，我解决这个问题，我这边给你大家分享一下。部门的人员不允许我与大姑姑会面。
त्यसबेला मैले येनान गोष्ठीमा कला र साहित्यमा माओ त्सेतुङको प्रवचनबारे चिनको एक अङ्ग्रेजी म्यागजिन पत्रिकाको जनमुक्ति सेनाको पत्रिकाको एक लेख एप्रिसिएसनको अनुवाद गरेको थिएँ। त्यस बेलासम्म नेपाली भाषामा येनान गोष्ठीको प्रवचन अनुवाद छापिसकेको थिएन। त्यसकारण त्यस लेखको अनुवाद नेपालीमा गरेको थिएँ। पछि सो लेखको अनुवाद श्रमिकमा 2-3 पटक छापिएको अनुभव हुन्छ।
但是我把中国一篇关于越南艺术座谈会上毛泽东主席的讲话英文译文，等于中国人民解放军的一份刊物翻译成尼泊尔语了。但是尼泊尔语中还没有出版这此文的翻译本，因此我将这篇文章翻译成尼泊尔语了。后来这篇译文又先后两三次发表于《Samrik》杂志上。
सानो ठिमीको प्राविधिक शिक्षा तालिममा म श्री पद्म हाई स्कुलको तर्फबाट सचिवालय विज्ञान सेक्रेटरियल साइन्सको तालिममा थिएँ। त्यसमा अङ्ग्रेजी प्रोजेक्ट, अमेरिकी प्रोजेक्टमा 13 अञ्चलका शिक्षकहरू थिए। अमेरिकी पर्यटकहरू आएर उठ्नुपर्ने, आएमा उठ्नुपर्ने, नेपाली मन्त्रीहरू निरीक्षणमा आए प्रशिक्षार्थीहरू उठ्नु नपर्ने परिस्थितिमा शिक्षकहरूमा असन्तोष हुनु स्वाभाविक थियो। त्यसको विरोधमा हडताल हुँदा म दोस्रो पटक पक्राउ परेँ। पछि नखु जेलमा लगिएँ। त्यसै बेला जेलको स्थिति र बन्दीहरूबाट कथाहरू लेखेको सम्झन्छु।
我曾经代表पद्म高中学校参加山东提密技术学院培训中心办的秘书科学培训，这是由一个美国资助的项目，共有13个地区的教师家参加。这个教师参加，这个项目中，美国游客来到时，全体人员都必须起立。然而，即使尼泊尔部长前来视察时，培训的学员也无需要起立。因此，教师们对此感到不满意，也是很自然的。
भक्तपुर दरबार चोकमा अमेरिकी दूतावासले चन्द्रमामा रकेट पठाएको बारे एक फोटो प्रदर्शनी हुँदै थियो। त्यसबेला युवा विद्यार्थी, शिक्षक र किसानहरूबाट भियतनाममाथि अमेरिकी आक्रमणको विरोधमा फोटो प्रदर्शन र विरोध प्रदर्शन भएको थियो। त्यसबेला पक्राउ हुनेहरूमा म पनि परेँ। अरू साथीहरू छुटे र म पुनः नखु जेल पठाइएँ। त्यसबेला मैले सिधा सादा गरिब बन्दीहरूलाई पढाउने काम गरेँ। मलाई रुसी लेखक टल्स्टोयका निर्दोष व्यक्तिहरू हत्याको मुद्दामा लामो समयसम्म अमानवीय सजाय भोगिरहेको कथाहरूबाट म प्रभावित थिएँ।
在八大港广场、杜巴广场，美国大使馆曾举办过一次关于火箭登月的摄影展，但是青年人、学生、老师们和农民举行了摄影展和示威活动，以抗议美国对越南的侵略。在那次的行动中，我也被捕了。后来其他同志获释，而我再次被送到纳库监狱。
त्यसबेला
但是我监狱中为无数的有监狱们承担了教师的任务，我还有读了俄罗斯作家列夫·托尔斯泰写的关于一些人在杀人案件中长期遭受非人单惩罚的作品。这些作品、这些故事给我留下了深刻的印象。
त्यसबेला मैले नेपाली युरोपेली अमेरिकी इतिहास र साहित्यहरूको अध्ययनमा समय खर्च गरे। सो अनुसार केही लेखहरू मजदुर पत्रिकामा धारावाहिक रूपमा छापिए।
但是我把时间主要用于在研究尼泊尔、欧洲、美国的历史与文学上。根据这些研究成果，我的一些文章，陆续刊登在《工人》杂志上。
साङ्गुमा एक ठुलो जग्गाधनीले मैयानी हक नदिँदा किसान सङ्घर्ष भड्किएको थियो। संयोगले म त्यसबेला काठमाडौँमा थिएँ। फर्किँदा बाटैमा पक्राउ परेँ। मेरो प्रष्ट उत्तर थियो, सङ्घर्षको निर्णय किसान सङ्गठनले गर्छ, म किसान सङ्गठनको सदस्य होइन। जोधाइ किसानहरूको माग जायज छ, कानुन सम्मत छ र म त्यसको पक्षमा छु। प्रशासकहरूसँग पटक पटक छलफलपछि भक्तपुरमा ल्याएर प्रहरीले छोड्न बाध्य भयो। यसरी अनेक घटनाहरूमा पक्राउ गर्ने काम प्रशासनले गर्दै रहन्थ्यो।
在张国南地区，由于一位大地主拒绝向农民给予相有的权益，农民斗争因此爆发。当时我正好在加德满都，在返回旅途中，我被逮捕了。我明确回答，斗争是否展开应由农民组织决定的，而我并不是农民组织的成员。佃农提出的要求是合理的和符合法律规定，我支持他们的立场。结果我与有关部门多次交涉之后，他们把我送回八德港，随后将我释放。像这样的事件发生过很多次，不断的逮捕我，又不断的将我释放。
भक्तपुरमा नवदुर्गा सहकारी संस्थामा भ्रष्टाचार भएकोमा बचतकर्ता किसानहरूले सहकारी सदस्य भएका जनतालाई हिसाब किताब देखाउन अस्वीकार गर्ने सभापतिलाई उल्टो टोपी लगाई नगर घुमाउने सङ्घर्षमा धेरै साथीहरू पक्राउ परे। म सङ्गठनको निर्णयअनुसार पहिलोचोटि भूमिगत गएँ।
नेपाली
हस्, हो, तपाईँ बोल्दै जानुहोस्।
दाइनं।
ए, नेपालको भूमि संस्थामा भारतीय अतिक्रमणको विरोधमा भ्रष्टाचार विरोधी सङ्घर्षको कारण मैले भूमिगत अवस्थामा जनताको सेवामा लागेँ। भक्तपुर नगरपालिकाका जनताका प्रतिनिधिहरूको बहुमत थियो र त्यसलाई सरकारले मन पराउनु थियो। अर्कोतिर भियतनाममा अमेरिकी साम्राज्यवादको आक्रमणको विरोधमा दरबार स्क्वायरमा राष्ट्रपति जोन्सन र अमेरिकी मन्त्री म्याकनमाराको विरोधमा जनताले विरोध गर्दा पुनः भूमिगत जान बाध्य भए। त्यसै बेला मैले एउटा कविता लेखेको थिएँ, प्रिय साथी म भियतनाम जान्छु। त्यो कविता शशिकला शर्माद्वारा सम्पादित स्वास्नी मान्छे त्रैमासिक पत्रिकामा छापेको थियो। यो कविता आजको शारदा माविको सभाभवनमा आयोजित कविता गोष्ठीमा पाठ गरेको थिएँ। सन् 1970 देखि 80 सम्म म सङ्गठनको निर्णयअनुसार भारतमा प्रवास गई नेपाली जनताको सेवामा लागेँ। प्रगतिशील साहित्य र कम्युनिस्ट आन्दोलनको सैद्धान्तिक स्पष्टताको निम्ति काम गरेँ। जनताको साहित्य सामयिक साहित्यिक प्रकाशन चालु राखेँ। जनताको साहित्य र साहित्यकार एक सरल पुस्तक लेखेर समयमै प्रकाशित भयो। साथै नेपाल र भारत सीमा क्षेत्रका जनताको निम्ति केही भारतीय प्रगतिशील लेखक साथीहरूसँग मिलेर हिन्दीमा आधार, समाचार संसद, ध्रुवतारा र नेपाल तराई सामयिक पत्रिका प्रकाशित गरियो। पछि आधार र मजदुर किसान नेपाली भाषामा प्रकाशित गरियो। नेपालमा बस्दा आफूलाई आफ्ना नामबाट पुस्तक प्रकाशित गर्न नमिल्ने हुँदा हरिबहादुर श्रेष्ठको नाममा प्रयोग गरे। प्रवासमा बस्दा केन्द्रीय समितिमा रोहितको नामबाट काम गर्थे, त्यसैले रामबहादुर ज्यापु र अन्य उपनामहरू पनि प्रयोग गर्ने गर्थे। नेपाल कम्युनिस्ट आन्दोलन र नेपाल भारत सम्बन्ध आदिबारे पुस्तकहरू प्रकाशित गर्यो। नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेका खोटा विचारहरूको खण्डन, मुख्य शत्रुको पहिचान र आन्दोलनबारे अवसरवादको विरोधमा, रुसी संसदवाद, सामाजिक साम्राज्यवादमा पतन, नेपाल भारत सम्बन्ध र भारत, विश्वका प्रसिद्ध मजदुर आन्दोलनहरू, नेपालको तराईको किसान आन्दोलनबारे ऐतिहासिक किसान आन्दोलन एक अध्ययन, बारा, पर्सा, रौतहट, धनुषा, सिरा र सप्तरीको समाज विकासको एक झलक 15-20 वर्षपछि मात्र यो पुस्तक नेपालमा प्रकाशित भयो। भारत प्रवासको अन्तिम समय पार्टी नेमकिवाभित्र घुसेका ट्रोट्स्कीवादी र आतङ्कवादीहरूको गोली प्रहारमा परे र बाँचे। जनमत सङ्ग्रहको आह्वान र नेपाल प्रवेश। 42 सालमा 5 वामपन्थी आन्दोलनमा पाटनको सत्याग्रहमा म पक्राउ परेँ। नखु जेलमा 5 महिना बसेँ। 45 सालमा राज्य स्तरबाट गरिएको षड्यन्त्रमा 20 महिनाको जेल जीवनमा 2-4 महिना काठमाडौँको केन्द्रीय कारागारमा राखिएको र देशमा बहुदलको पक्षमा आन्दोलन चर्केपछि कोर्ट गार्ड 24 घन्टा प्रहरीको निगरानीमा गुप्त रूपमा प्रहरीको केन्द्रीय कारागारमा राखिएर फेरि नखु जेलमा लगिए। त्यसबेला परिवार र खास गरी शोभाले भक्तपुरबारे साह्रै थोरै जानकारी भएको, आफ्नो मानिस र अरू परिचक्रीहरूबाट केही थाहा नभएको र यस्तो जानकारी दिने समय र अवस्था पनि थिएन।